हामीलाई कतिपल्ट यस्तो लाग्छ कि अब मेरो जीवन सकियो, अब मेरो जीवनको कुनै पनि आशा छैन, अब मेरो जीवनमा त्यो खुसीका दिनहरू आउन सक्दैन भन्ने कतिपल्ट तपाईँ र मलाई लाग्न सक्छ। हजुर, पक्कै पनि सायद तपाईँको जीवनमा पनि यही अवस्थाबाट भएर तपाईँ हेरिराख्नु भएको हुन सक्छ, आफ्नो जीवनलाई तपाईँले व्यतीत गरिराख्नु भएको हुन सक्छ। आज तपाईँ यो अवस्थामा हुनुहुन्छ भने तपाईँको लागि एकदमै महत्त्वपूर्ण कुरा लिएर आएको छु। सबैजनालाई जय मसीह, न्यानो अभिवादन साथै स्वागत भन्न चाहन्छु। यो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन अल गर्नुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, ताकि आउँदा दिन आउँदा समयहरूमा जब पनि म भिडियो वचनहरूलाई अपलोड गर्ने गर्दछु त्यो समयमा यहाँहरूले नोटिफिकेसन प्राप्त गर्नुहुनेछ भन्दै आजको वचनको सेवकाईमा यहाँहरू सबैजनालाई स्वागत छ। हजुर, पक्कै पनि तपाईँ र मेरो जीवनमा जहिले पनि उतार चढावका कुराहरू, तपाईँ र मेरो जीवनमा कतिपल्ट निराशाका कुराहरू, तपाईँ र मेरो जीवनमा घटी कमी अभावका कुराहरू, अशान्तिका कुराहरूले तपाईँ र मलाई थिच्न सक्छन्, तपाईँ र मलाई कतिपल्ट निराशामा पुर्याइराखेको हुन सक्छन्। अनि कतिपल्ट हामीलाई यस्तो लाग्छ कि अब मेरो जीवनको कुनै पनि आशा छैन, अब मेरो जीवनमा ती खुसीका दिनहरू, ती आनन्दका दिनहरू अब मेरो जीवनमा आउने छैन, मेरो जीवन बर्बाद भयो, अब म मेरो जीवनदेखि म निराशा भइसकेको छु भन्ने अवस्थामा तपाईँ गइराख्नु भएको छ भने यो वचन, आजको विशेष वचन यो तपाईँको लागि हो। परमेश्वरले आज तपाईँलाई यो वचन दिँदै हुनुहुन्छ। तपाईँले यो भिडियोको अन्त्यसम्म तपाईँले सुन्नुभयो र तपाईँले यो वचनलाई बुझ्नुभयो भने तपाईँ एउटा नयाँ बाटोमा हिँड्ने तपाईँले कोसिस गर्नुहुनेछ अथवा नयाँ कुरा तपाईँको जीवनमा आज यो वचनबाट तपाईँले प्राप्त गर्नुहुनेछ। कतिपल्ट हामीलाई लाग्छ कि आशा छैन भन्ने हाम्रो जुन दृष्टिकोण हुन्छ, हाम्रो त्यो सोचाइ, त्यो विचार हुन्छ, त्यो सबै कुराहरू चाहिँ के हो भन्दा त्यो आफ्नै सोचाइ र आफ्नै विचारको कुराहरूमा हामी लागेर त्यो कुराहरूलाई हामी विचार गरेर हाम्रो आफ्नो जीवनमा चाहिँ हामी एउटा खल्लोपन हामी महसुस गरिराखेको हुन सक्छौँ। तपाईँलाई थाहा छ कि प्रभुको वचनमा यसरी भनिएको छ कि तपाईँ र मेरो जीवन चाहिँ हाम्रो होइन। तपाईँले जुन जीवन पाउनु भएको छ त्यो जीवन चाहिँ तपाईँको होइन। मैले जुन जीवन पाएको छु यो जीवन मेरो होइन, यो चाहिँ परमेश्वरले तपाईँ र मेरो लागि एउटा उपयोग गर्नको लागि, उपभोग गर्नको लागि दिनुभएको जीवन हो। अर्थात् यो जीवनमा तपाईँ र मेरो अधिकार भन्दा, यो जीवनलाई सोच्ने कुराहरू तपाईँ र मेरो भन्दा पनि विशेष गरिकन यो जीवनमा सम्पूर्ण अधिकार चाहिँ सर्वोच्चमा विराजमान हुनुहुने परमेश्वर हाम्रो सृष्टिकर्ताको हो। तपाईँ र म त एउटा भाँडो मात्रै हो, साधन मात्रै हो। परमेश्वरले तपाईँ र मलाई प्रयोग गर्न चाहनुहुन्छ उहाँको काममा। तर कतिपल्ट हामीलाई यो लाग्छ कि यो जीवनको मालिक म आफै हुँ। होइन मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो चाहिँ परमेश्वरले दिनुभएको जीवन भएको कारणले गर्दा, परमेश्वरले तपाईँ र मलाई जिउनलाई दिनुभएको कारणले गर्दाखेरि हामीले यो एउटा मौका पाएका छौँ। तर तपाईँ र मैले यो जीवनलाई चाहिँ, यो जीवनमा चाहिँ निराशाका कुराहरूलाई थुपारिदियौँ, अशान्तिका कुराहरूलाई थुपारिदियौँ, अभावका कुराहरूलाई थुपारिदियौँ र हाम्रो आफ्नो जीवनलाई तपाईँ र मैले नष्ट, नष्ट अनि नष्ट गर्न लाग्यौँ। तर तपाईँ र मेरो दृष्टिकोण हाम्रो आफ्नो जीवनमा भन्दा पनि परमेश्वरको दृष्टिकोणले जब तपाईँ र मैले आफ्नो जीवनलाई देख्दछौँ, हेर्दछौँ भने चाहिँ तपाईँ र मेरो निम्ति आशा छ। तपाईँ र मेरो निम्ति साँच्चै नै त्यो शक्ति र त्यो सामर्थ्य, त्यो उत्साह, त्यो उमङ्ग निश्चय पनि छ।
आज म तपाईँलाई एउटा यस्तो नयाँ कुरा आज म तपाईँलाई बताउन चाहन्छु कि तपाईँको जीवनमा तपाईँको आफ्नै दृष्टिकोणले भन्दा पनि तपाईँले परमेश्वरको दृष्टिकोणले तपाईँले हेर्ने प्रयास गर्नुहोस्। जब तपाईँले परमेश्वरको दृष्टिकोणले अर्थात् प्रभुको वचनको दृष्टिकोणले वचनबाट तपाईँले आफ्नो जीवनलाई हेर्नुभयो भने तपाईँको लागि आशा छ। आज म तपाईँलाई प्रभुको वचन अर्थात् धर्मशास्त्र बाइबलबाट म तपाईँलाई केही कुराहरू बताउन चाहन्छु, केही आशाका कुराहरू, केही तपाईँलाई खुसीका कुराहरू, तपाईँलाई साँच्चै नै आनन्द दिने कुराहरू आज म तपाईँलाई गर्न चाहन्छु। मलाई आशा छ कि आजको वचनबाट तपाईँले एउटा नयाँ कुरा आजको दिनमा प्राप्त गर्दै हुनुहुन्छ। हामी हेरौँ प्रभुको वचनमा उत्पत्तिको पुस्तक 18 अध्यायमा हामीले हेऱ्यौँ भने एउटा घटनालाई हामी त्यहाँनिर पाउँदछौँ। तपाईँ र मलाई थाहा छ कि परमेश्वरले अब्राहम र सारालाई प्रतिज्ञा गर्नुहुन्छ कि म तिमीहरूलाई तिमीहरूको आफ्नै सन्तान म दिनेछु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ। लगभग 75 वर्ष अब्राहम पुग्दै गर्दाखेरि त्यो प्रतिज्ञा परमेश्वरले गर्नुहुन्छ। तर उनीहरूको जीवनमा 75, 76, 77, 78 गर्दै गर्दै समयहरू बित्दै गइसकेको हुन्छ। तर अब्राहम र साराको जीवनमा कुनै पनि सन्तान उनीहरूले प्राप्त गरेका हुँदैन। लगभग अब्राहम लगभग 99 वर्ष, 100 वर्षको हाराहारीमा पुग्दै गर्दाखेरि बल्ल उनीहरूको जीवनमा चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको सन्तान दिनुहुन्छ। अनि साराले हामीले हेऱ्यौँ भने उत्पत्तिको 18 अध्यायको 11 र 12 पदमा यसरी लेखिएको छ, म तपाईँको बीचमा पढ्नेछु। अब्राहम र सारा वृद्ध थिए र तिनीहरूको उमेर ढल्किसकेको थियो। साराको रजस्वला पनि बन्द भइसकेको थियो। यसकारण सारा मनमा नै यसो भन्दै हाँसिन्, म वृद्ध भइसकेकी छु र मेरा पति पनि वृद्ध भइसक्नु भएको छ र के मलाई सुख हुन्छ र, यो सुख हुन्छ र, अर्थात् के मैले सन्तान जन्माउन सक्छु र भन्ने कुरा हामीले पाउन सक्छौँ। मेरो प्रिय दाजुभाइ दिदीबहिनी, कतिपल्ट हामीले यो प्रश्न गरिराखेको हुन्छौँ, अब मेरो जीवनमा त्यो निराश, त्यो आशा छैन, अब म त्यस्तो काम गर्न सक्दिनँ, म त्यो गर्न सक्दिनँ, यो गर्न सक्दिनँ, मेरो उमेर ढल्किसकेको छ, होइन, म सबै कुराहरूमा म हारिसकेको छु। तपाईँ सायद त्यो अवस्थामा हुनुहुन्छ होला मेरो प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू। तर तपाईँ र मैले प्रभुको वचनमा हेर्दै गयौँ भने सारा र अब्राहमको जीवनमा परमेश्वरले प्रतिज्ञा गर्नुभए अनुसार उहाँले इसहाकलाई उनीहरूको सन्तानको रूपमा परमेश्वरले दिनुहुन्छ। आज म तपाईँलाई यो उत्साह दिन चाहन्छु कि तपाईँको जीवनमा पनि तपाईँले आशा मारिसकेको कुराहरूमा, तपाईँले अब यो हुन सक्दैन भन्ने कुराहरूमा, जसरी अब साराले यहाँनिर भनेको छ, म वृद्ध भइसकेको छु, मेरो हस्बेन्ड, मेरो श्रीमान पनि बुढो भइसक्नु भएको छ, मेरो रजस्वला पनि बन्द भइसकेको अवस्था छ, म कसरी चाहिँ अब यो मैले यो सुख प्राप्त गर्न सक्छु र प्रश्न गरेको कुरा तपाईँ र मैले यहाँनिर देख्न सक्छौँ। आज तपाईँको जीवनमा यस्तै खालको प्रश्न तपाईँको जीवनमा हुन सक्छ, म कसरी मैले प्राप्त गर्न सक्छु र? आज म तपाईँलाई भन्न चाहन्छु कि परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। सबै कुराहरूको सम्भवको परमेश्वर आज तपाईँ र मेरो पक्षमा हुनुहुन्छ, तपाईँ र मेरो जीवनमा हुनुहुन्छ अनि तपाईँ र मेरो हृदयमा हुनुहुन्छ। आज तपाईँले हुँदैन भन्ने कुरा परमेश्वरको दृष्टिकोण, परमेश्वरबाट त्यो कुरा हुन सक्छ भन्ने कुराको प्रमाण आज अब्राहम र साराको जीवनबाट तपाईँ र मैले देख्न सक्छौँ। अर्को एउटा उदाहरण म तपाईँलाई दिन चाहन्छु। दानियलको पुस्तक 3 अध्यायमा हामीले हेऱ्यौँ भने एउटा घटनालाई त्यहाँनिर हामी पाउन सक्दछौँ। दानियलको पुस्तक 3 अध्यायमा त्यहाँनिर के घटना हामी त्यहाँनिर पाउन सक्छौँ भने मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा राजाले चाहिँ है, एकजना राजा हुन्छ अनि त्यो राजा चाहिँ नबूकदनेसर भन्ने एकजना राजाले चाहिँ त्यहाँनिर चाहिँ एउटा ठुलो मूर्ति बनाउँछ। अनि त्यहाँनिर त्यो मूर्तिलाई चाहिँ उनीहरूले ढोक्नुपर्ने कुराहरू बताउँछ त्यहाँनिर। तर त्यहाँनिर तीनजना व्यक्तिहरू हुन्छ, शद्रक, मेशक र अबेदनगो भन्ने तीनजना व्यक्ति हुँदछ। उनीहरूले मूर्तिलाई चाहिँ हामी पुज्न सक्दैनौँ भनेर भनेको कुराहरू हामी त्यहाँनिर हामीले पाउन सक्छौँ है। उनीहरूले भन्छ कि हामी चाहिँ तपाईँले बनाउनु भएको मूर्तिलाई हामी ढोक्न सक्दैनौँ, किन भन्दाखेरि यो चाहिँ हामी मूर्तिको अगाडि हामी ढोक्ने व्यक्तिहरू होइन। उनीहरूले बताउँछ त्यहाँनिर है। अनि बरु हामी मर्नु परे तापनि, तपाईँले हामीले जलाउनु परे तापनि हामीलाई हाम्रो परमेश्वरले हामीलाई बचाउनु हुनेछ। हामीले विश्वास गरेको परमेश्वरले हामीलाई बचाउनु हुनेछ, तर तपाईँले बनाउनु भएको मूर्तिलाई हामी ढोक्ने छैनौँ है। अनि जब उनीहरूले त्यो मूर्तिलाई ढोक्दैन, अनि त्यसपछि त्यहाँनिर के गर्छ भन्दाखेरि चाहिँ राजाले नबूकदनेसरले यस्तो हुकुम दिन्छ कि उनीहरूले चाहिँ त्यो आगोको भट्टीमा चाहिँ फ्यालिदिनु भन्ने त्यहाँनिर हुकुम दिन्छ। अनि त्यसपछि त्यो तीनजना व्यक्तिहरू चाहिँ त्यहाँनिर फ्याँकिन्छ हैन, त्यहाँनिर फ्याँकिन्छ। अनि फ्याँकिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ अब मैले फ्याँक्न लगाएको मानिसहरू चाहिँ त्यहाँनिर चाहिँ मरे होलान् भनेर चाहिँ उनीहरूले त्यो राजाले सोचेको हुन्छ। त्यहाँनिर एउटा यस्तो अचम्मको घटना देखिन्छ त्यो आगोमा हेर्दै गर्दाखेरि। 3 अध्यायको 22 र 25 पदलाई म पढ्नेछु। यहाँ यसरी लेखिएको छ, राजाको हुकुम यति जरुरी थियो र आगोको भट्टी यति तातो थियो कि आगोको ज्वालाले शद्रक, मेशक र अबेदनगोलाई लैजाने सिपाहीहरूलाई भस्म पार्यो। 22 पदले यो भन्छ। 25 पदले यसरी भन्छ, उनले भने, हेर त, आगोभित्र चारजना मानिसहरू वरिपरि हिँडिरहेका देख्दछु। तिनीहरू नबाँधिएका र कुनै हानि नभएका देखिन्छन् र त्यो चौथो चाहिँ देवताहरूको पुत्र जस्तै देखिन्छ। आमेन। आज यहाँनिर तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि साँच्चै नै उनीहरूले यतिसम्म एउटा परमेश्वरलाई हैन एउटा स्थान दिएको, परमेश्वरको महिमा त्यहाँनिर गरेको कुरा, अनि साँच्चै नै उनीहरू मर्नु परे तापनि हामी मर्नलाई पनि हामी तयार छौँ, तर हामी मूर्तिको अगाडि हामी ढोक्ने छैनौँ भनेर जब उनीहरूले भन्दै गरेको त्यहाँनिर हामी देख्दछौँ। अनि साँच्चै नै उनीहरूको लागि के छ भने एउटा मृत्युको बाटोबाट भएर उनीहरू गए तापनि तर परमेश्वरलाई उनीहरूले त्यागेनन्। मेरो प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ र मलाई कतिपल्ट मृत्युको त्यो बाटोबाट भएर एउटा तपाईँ र एउटा हानि अनि नोक्सानीको बाटोबाट भएर तपाईँ र म जानुपर्ने हुँदछ। तपाईँ र म यस्तो खतराको बाटोबाट भएर तपाईँ र मेरो यात्रा हुने गर्दछ। तपाईँ र मेरो के भन्छ त्यसरी तपाईँ र म जानुपर्ने हुँदछ। तर आज म तपाईँलाई भन्न चाहन्छु कि तपाईँ हाम्रो लागि त्यो खतराको कुरा भए तापनि त्यो परमेश्वरको लागि कुनै पनि खतराको कुराहरू होइन। त्यसबाट पनि परमेश्वरले तपाईँ र मलाई बचाउन सक्नुहुन्छ। जसरी शद्रक, मेशक र अबेदनगोलाई त्यो आगोको भट्टीबाट परमेश्वरले बचाउनु भयो। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज म तपाईँलाई भन्न चाहन्छु, सायद तपाईँको जीवनमा तपाईँ आगोको भट्टीबाट भएर एउटा खतराको बाटोबाट भएर तपाईँ यात्रा गर्दै हुनुहुन्छ होला। तपाईँको जीवन एउटा मृत्युको बाटोबाट भएर विभिन्न रोग परिस्थितिहरूसँग जुझ्दै तपाईँ गइराख्नु भएको हुनसक्छ। सायद तपाईँ यो समयमा हस्पिटलको बेडमा तपाईँ हुनुहुन्छ होला। यदि तपाईँ रोगसँग विभिन्न समस्यासँग तपाईँ जुधिराख्नु भएको तपाईँ हुनुहुन्छ होला। तर आज म तपाईँलाई आशाको कुरा म तपाईँलाई बताउन चाहन्छु, तपाईँको लागि खुसीको कुरा म तपाईँलाई बताउन चाहन्छु कि परमप्रभु परमेश्वरले तपाईँलाई बचाउन चाहनुहुन्छ। तपाईँले परमप्रभु परमेश्वरको डर र परमप्रभु परमेश्वरको भयमा र परमप्रभु परमेश्वरको प्रेममा तपाईँले जिउने प्रयास गर्नुहोस्, उहाँलाई स्थान दिनुहोस्। जसरी शद्रक, मेशक र अबेदनगोले उनको जीवनमा राजाको डर होइन, तर परमेश्वरको भयमा परमेश्वरलाई उनीहरूले गरेको आदरको कारणले गर्दाखेरि त्यहाँनिर परमेश्वरले उनीहरूको जीवनमा एउटा यस्तो अचम्मको कुरा त्यहाँनिर चाहिँ गरेको कुरा हामी पाउँदछौँ।
आज तपाईँको जीवनमा पनि परमेश्वरले यसरी नै काम गर्न चाहनुहुन्छ। आज म तपाईँलाई यही उत्साह दिन चाहन्छु। अर्को एउटा खण्डबाट म तपाईँलाई प्रभुको वचनबाट अझै बुझाउन चाहन्छु। यूहन्नाको पुस्तक 11 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँनिर एउटा लाजरस भन्ने एकजना व्यक्तिको मृत्यु भएको छ। 3 दिन भइसकेको छ है उसको मृत्यु भएको है, 4 दिन, सायद 3 दिन या 4 दिन भइसकेको छ है। त्यो व्यक्ति चिहानमा गाडिएको अवस्था छ है, चिहानमा गाडिसकेको अवस्था छ, उसको शरीरहरू गनाउन लागिसकेको अवस्था छ है। तर यहाँनिर येशू ख्रीष्टले 11 अध्यायको 43 र 44 पदलाई हामी हेर्नेछौँ। यहाँनिर येशू ख्रीष्टले त्यो गनाइसकेको, चिहानमा गाडिसकेको र गनाइसकेको लाजरसलाई यहाँनिर आज्ञा गर्नुहुन्छ। यहाँनिर भन्नुहुन्छ कि लाजरस बाहिर निस्कि आऊ। 44 पदले भन्छ, त्यो मृत मानिस अर्थात् लाजरस त्यसको हात खुट्टा पट्टीले बाँधिएकै र अनुहार लुगाले बेरिएकै अवस्थामा बाहिर निस्कि आयो। येशूले तिनीहरूलाई भन्नुभयो, त्यसको बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ। आमेन। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज म तपाईँलाई उत्साह यो कुरामा दिन चाहन्छु कि तपाईँले आफ्नो जीवनलाई, आफ्नो भविष्यलाई, आफ्नो परिवारलाई जहिले पनि परमेश्वरको धर्मशास्त्र, परमेश्वरको दृष्टिकोणबाट, परमेश्वरको वचनको दृष्टिबाट तपाईँले आफ्नो जीवनलाई हेर्ने प्रयास गर्नुहोस्। संसारको दृष्टिकोणले, तपाईँको आफ्नै दृष्टिकोणले जब हेर्नुहुन्छ नि, तपाईँले निराशा बाहेक अरू केही पनि पाउनुहुन्न है। अशान्ति बाहेक, रोग, पीडा, व्यथा, समस्या बाहेक तपाईँले केही पनि पाउनुहुन्न संसारमा। तर जब परमेश्वरको दृष्टिकोणबाट, जब परमेश्वरको वचनको स्वर्गको दृष्टिकोणबाट आफ्नो जीवनलाई तपाईँले हेर्नुहुन्छ भने तपाईँको लागि आशा छ। आज लाजरस, मरिसकेको लाजरस, गनाइसकेको लाजरसलाई परमेश्वरले बोलाउनुहुन्छ। परमेश्वरले आज्ञा गर्नुहुन्छ, बाहिर निस्केर आओ लाजरस। आज तपाईँको जीवनमा तपाईँलाई लाग्छ कि अब बर्बाद भयो, मरिसक्यो, सडिसक्यो, गलिसक्यो, केही पनि अब आशा छैन, सायद तपाईँलाई लाग्न सक्छ। तर तपाईँको जीवनमा परमेश्वरले जब तपाईँको जीवनमा काम गर्नुहुन्छ, जब तपाईँको जीवनमा परमेश्वरलाई तपाईँले काम गर्न दिनुहुन्छ, तपाईँको त्यो मरिसकेको, तपाईँको त्यो सडिसकेको सबै परिस्थितिहरू, त्यो खुसी, शान्ति, आनन्द, तपाईँले हराइसकेको हरेक कुराहरू तपाईँको जीवनमा फेरि पनि फर्केर आउनेछ। फर्की आउँदैन समय ठिकै हो, तर फर्की आउँदो रहेछ येशूको ऋतु। तपाईँको जीवनमा साँच्चै नै परमेश्वरको ऋतु, परमेश्वरको समय तपाईँको जीवनमा आउँदैछ। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, जसरी लाजरस, मरिसकेको लाजरसलाई उहाँले बिउताउनु भयो, बोलाउनु भयो, फेरि जीवन दिनुभयो, तपाईँले गुमाउनु भएको हरेक कुराहरू, तपाईँले माया मारिसकेको हरेक कुराहरू तपाईँको जीवनमा परमेश्वरले फर्की ल्याउन सक्नुहुन्छ। आज के तपाईँ यो कुरामा विश्वास गर्नुहुन्छ? हो, संसारको दृष्टिकोणबाट तपाईँले विश्वास गर्न सक्नुहुन्न। मलाई थाहा छ, यो मूर्खता जस्तो लाग्छ है, यो बकवास कुरा हो जस्तो लाग्छ, बेकारको कुरा गरिराखेको हो जस्तो लाग्छ। तर तपाईँले आफ्नो दृष्टिकोण होइन, तर परमेश्वरको दृष्टिकोणबाट आफ्नो जीवनलाई, परिस्थितिहरूलाई तपाईँले हेर्नुभयो भने तपाईँले नयाँ कुरा पाउनुहुन्छ। ख्रीष्टमा चाहिँ जहिले पनि नयाँ कुरा हुन्छ। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, ख्रीष्टमा जहिले पनि तपाईँले नयाँ पाउनुहुन्छ। यसै कारणले प्रभुको वचनले भन्छ, पुरानो सबै बितिगएको छ, हेर नयाँ आएको छ। हालेलुया। परमेश्वरले तपाईँलाई नयाँ बनाउन चाहनुहुन्छ। अझै म एउटा खण्ड पनि म पढ्न चाहन्छु यहाँहरूको बिचमा। इजकिएल 37 अध्यायको है 7, 8 अनि 10मा म पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, यसैले उहाँले आज्ञा गर्नुभए चाहिँ मैले अगमबानी गरेँ। जब मैले अगमबानी गर्दै थिएँ तब त्यहाँ कर्याक कुरुक आवाज भयो र ती हाडहरू एक अर्कासित जोडिन लागे। अनि मैले हेर्दा हेर्दै तिनमा सास, नसा र मासु भरिए र ती छालाले ढाकिए र तिनमा सासै थिएन। 10 पद। तब उहाँले आज्ञा गर्नुभए चाहिँ मैले अगमबानी गर्न लागेँ र सास तिनमा पस्यो, तिनीहरू जीवित भएर आआफ्ना खुट्टामा उभिए र त्यहाँ एक अत्यन्तै ठुलो सेना भयो। यहाँनिर इजकेल अगमवक्ताले यहाँनिर परमेश्वरले इजकेललाई त्यहाँनिर एउटा ठुलो हाडै हाड सुकिसकेको हाडै हाड भएको ठाउँमा लैजानुहुन्छ अनि सोध्नुहुन्छ के यसमा जीवन आउन सक्छ? परमेश्वरले प्रश्न गर्नुहुन्छ। यदि तपाईँले गर्नुभयो भने, यदि तपाईँले चाहनुभयो भने चाहिँ हुन सक्छ भन्ने कुरा चाहिँ अगमवक्ताले उत्तर दिनुहुन्छ। मेरो प्रिय दाजुभाइ दिदी, तपाईँले त्यहाँनिर 37को त्यहाँ माथिबाट नै तपाईँले हेर्नुभयो भने तपाईँले त्यो कुरा पाउनुहुन्छ। आज परमेश्वरले तपाईँ र मलाई पनि भन्दै हुनुहुन्छ के यहाँ जीवन आउन सक्छ? के यो हाडहरू सुकिसकेका हाडहरू सुकिसकेका हरेक परिस्थितिहरू के फेरि जीवन्त हुन सक्छ, जीवनमा फर्किन सक्छ? तपाईँको परिस्थिति, तपाईँले गुमाउनु भएको समयहरू, तपाईँले गुमाउनु भएको सम्बन्धका कुराहरू, प्रेमका कुराहरू, तपाईँले गुमाउनु भएको सम्पत्तिका कुराहरू, तपाईँले गुमाउनु भएको हरेक कुराहरू आज परमेश्वरले सोध्दै हुनुहुन्छ, के त्यो जीवित हुन सक्छ? के त्यो फेरि फर्किन सक्छ? परमेश्वरले प्रश्न गर्दै हुनुहुन्छ। तपाईँले के जवाफ दिनुहुन्छ? तर यहाँनिर प्रभुको जनले जवाफ दिनुहुन्छ, यदि तपाईँले चाहनुभयो भने, यदि तपाईँले गर्नुभयो भने अवश्य पनि हुन सक्छ, जीवन आउन सक्छ। अनि परमेश्वरले आज्ञा गर्नुहुन्छ, यसमा, यो हड्डीमा तैँले अगमबानी गर, जीवन बोल। आज तपाईँ र मेरो जीवनमा, परिस्थितिमा बोल्नको लागि है, हामीले हितोपदेश 18:21 हामीले हेऱ्यौँ भने त्यही कुरा पाउँदछौँ। जीवन र मृत्युको कुराहरू चाहिँ त्यो शक्ति र त्यो सामर्थ्यको कुराहरू बोल्नको लागि चाहिँ तपाईँ र मेरो जीवन, तपाईँ र मेरो ओठ अनि जिब्रोलाई परमेश्वरले प्रयोग गर्नुहुने कुराहरू हामी पाउँदछौँ। तपाईँले जे कुरा बोल्नुहुन्छ त्यो कुरा तपाईँले प्राप्त गर्ने कुराहरू चाहिँ त्यहाँ उल्लेख गरिएको कुराहरू हामी पाउँदछौँ। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँले के कुरा बोल्न चाहनुहुन्छ? मृत्यु बोल्न चाहनुहुन्छ या जीवन बोल्न चाहनुहुन्छ? शान्ति बोल्न चाहनुहुन्छ या तपाईँको जीवनमा अशान्तिका कुराहरू तपाईँ बोल्न चाहनुहुन्छ? आज प्रभुको जनले भनेर यहाँनिर उनले चुनेको छ कि तपाईँले गर्नुभयो भने अवश्य पनि हुन्छ। परमेश्वरले तपाईँ र मेरो जीवनमा आज त्यही काम गर्न चाहनुहुन्छ। अनि प्रभुको जनले यहाँनिर जीवन बोल्दछ। अनि त्यहाँबाट हाडहरू चाहिँ जोडिन लागेको कुरा, त्यहाँनिर चाहिँ मासुहरू भरिन लागेको कुरा, छालाहरूले ढाकिएको कुराहरू त्यहाँनिर हामी पाउँदछौँ। तपाईँहरू मेरो जीवनमा सुकिसकेका हरेक परिस्थितिहरू तपाईँको जीवनमा फर्किन सक्छ, फर्किन सक्छ। मेरो प्रिय दाजुभाइ दिदीबहिनी, आज तपाईँले यो कुरालाई विश्वास गर्नुहोस्। परमेश्वरको दृष्टिकोणबाट, परमेश्वरको नजरबाट तपाईँ आफूले आफूलाई हेर्नुहोस्, आफूले आफूलाई सोच्नुहोस्। निराशा तपाईँ नहुनुहोस्। तपाईँ निराशा भएर जिउनको लागि परमेश्वरले तपाईँलाई बोलाउनु भएको होइन। तपाईँ र म त आशामा जिउने, विश्वास गरेर जिउने विश्वासीहरू हौँ। यस कारणले आज म तपाईँलाई उत्साह दिन चाहन्छु। यहाँनिर 10 पदले भनेको छ, तब उहाँले आज्ञा गर्नुभए चाहिँ मैले अगमबानी गर्न लागेँ। बोलेको छ यहाँनिर, र सास तिनमा पस्यो, तिनीहरू जीवित भएर आआफ्ना खुट्टामा उभिए र त्यहाँ एक अत्यन्तै ठुलो सेना भयो भनेर लेखिएको छ। तपाईँले यो खण्डलाई पुरै पढ्नुहोस्, हेर्नुहोस्। तपाईँले धेरैपल्ट पढ्ने कोसिस गर्नुहोस्, पढ्नुहोस्, पढ्नुहोस्। जब तपाईँले यो खालको वचनहरूलाई तपाईँले पढ्नुहुन्छ भने नि तपाईँको जीवनमा उत्साह, तपाईँको जीवनमा आशा तपाईँले प्राप्त गर्नुहुन्छ। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, निराशामा तपाईँ नबस्नुहोस्। सुकिसकेको तपाईँको सम्बन्धहरू, सुकिसकेको तपाईँको निराशा भइसकेको कुराहरूमा फेरि पनि जीवन परमेश्वरले दिँदै हुनुहुन्छ। अर्को एउटा अन्तिम खण्ड म यहाँहरूको बीचमा पढ्न चाहन्छु। मर्कुस 16 अध्यायको 4, 5 र 6 पदमा हामीले यहाँनिर हेऱ्यौँ भने, एउटा अचम्मको कुरा भएको छ। जब प्रभु येशू ख्रीष्टलाई है, जब प्रभु येशू ख्रीष्ट चिहानमा गाडिनु भयो, मानिसहरूले उहाँलाई राखिए चिहानमा, अनि मानिसहरूले यो कुराहरू सोच्न थाले कि अब येशूको जीवन बर्बाद भयो, येशू अब कहिले पनि फर्किन सक्दैन है। मानिसहरू, उनलाई मार्ने मानिसहरू यति साह्रो खुसी हुँदै थिए, अनि चेलाहरू पनि रुँदै गरेको कुरा, येशूकी आमादेखि लिएर उहाँका आफन्तहरूदेखि लिएर हरेक मानिसहरूले माया मारिसकेको अवस्था थियो है। येशू ख्रीष्टको मृत्यु भइसकेको थियो, येशू ख्रीष्टलाई चिहानमा गाडिसकेको अवस्था थियो। मानिसहरू यतातिर उनलाई विरोध गर्ने मानिसहरू, उनलाई मार्न खोज्ने मानिसहरू यतातिर भोज गर्दै थिए, खुसी साटासाट गर्दै थिए। यति साह्रो उनीहरू येशूको मृत्युमा उनीहरू खुसी भइराखेका थिए। तर यस्तो अचम्मको घटना घटेको छ मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, कि येशू ख्रीष्टको विषयमा यहाँनिर मर्कुस 16 अध्यायको 4, 5 र 6 पदमा लेखिएको छ। जब बिहानै हैन येशूकी आमा लगायत उहाँकी केही साथीभाइहरू त्यहाँनिर पुग्नुहुन्छ, अनि 4 पदले भन्छ, अनि मासतिर हेर्दा तिनीहरूले चिहानको त्यो ढुङ्गा हटाइराखेको देखे, जुन ढुङ्गाले चाहिँ येशू ख्रीष्टको चिहानमा राखिएको थियो। ठुलो ढुङ्गा थियो, मानिसले हटाउन नसकिने ढुङ्गा थियो। त्यो ढुङ्गा हटाइराखेको देख्छ। त्यो ढुङ्गा खुब ठुलो थियो। अनि चिहानभित्र पसेर तिनीहरूले सेतो वस्त्र लाएको एकजना जवान मानिसलाई दाहिनेपट्टि बसिरहेको देखे र तिनीहरू आश्चर्यचकित भए। तर उनले तिनीहरूलाई भने, आश्चर्य नमान, तिमीहरू नासरतका येशूलाई खोज्दछौ, जो क्रुसमा टाँगिनु भएको थियो। उहाँ जीवित भई उठ्नु भएको छ, उहाँ यहाँ हुनुहुन्न, उहाँलाई राखेको ठाउँ हेर। आमेन। येशू ख्रीष्टको मृत्यु भइसकेको कुरा, येशू ख्रीष्टले चिहानमा गाडिसकेको कुरा, येशू ख्रीष्टलाई ठुलो ढुङ्गाले छोपिएको अवस्थामा थियो। तर एउटा अचम्मको घटना चाहिँ के गर्छ भन्दा येशू ख्रीष्टलाई राखिएको ठाउँ उग्रिएको छ। येशू ख्रीष्ट जीवित भएर उठ्नु भएको छ। आज त्यो जीवित भएर उठ्नु भएको येशू ख्रीष्ट तपाईँको जीवनमा हुनुहुन्छ, आज मेरो जीवनमा हुनुहुन्छ। येशू ख्रीष्ट जसरी उठ्नुभयो, बिउतिनुभयो, येशू ख्रीष्ट जीवित भएर उठ्नुभयो, मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, उनै येशू ख्रीष्टले तपाईँ र मेरो जीवन सबै कुराहरू पुनरुत्थान गर्न चाहनुहुन्छ, फेरि पनि नयाँ बनाउन चाहनुहुन्छ। र तपाईँ र मैले येशू ख्रीष्टलाई हाम्रो जीवन समर्पण गर्नुपर्दछ। आज म तपाईँको लागि यो उत्साह लिएर आएको छु। आज तपाईँको लागि प्रभुको वचनबाट अनि यस आशिषका कुराहरू तपाईँलाई लिएर आएको छु। म आशा गर्छु कि आजको वचनबाट तपाईँले आशिष पाउनुभयो भन्ने कुरा, अनि म विश्वास गर्दछु कि तपाईँले पाउनुभएको आशिष तपाईँ आफैसँग मात्रै राख्नुहुने छैन। तपाईँले यो भिडियोलाई, तपाईँले पाउनुभएको आशिषलाई, यो वचनलाई तपाईँले तपाईँको साथीहरूको बिचमा, तपाईँको आफन्तहरूको बिचमा पनि तपाईँले पुर्याउनुहोस्, ताकि जति पनि रोग अनि बिमारमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, विभिन्न परिस्थितिहरूमा, अशान्तिहरूमा जिराख्नु भएको छ, आज उहाँहरूले पनि यो वचनलाई प्राप्त गर्न सक्नुभएको होस्। यो आशिषलाई, यो चङ्गाईलाई उहाँहरूले पनि प्राप्त गर्न सक्नुभएको होस्। म आशा गर्छु कि आज तपाईँले साँच्चै नै एउटा नयाँ कुरा पाउनुभएको छ भनिकन म आशा गर्दछु। हुन्छ, प्रार्थना गर्नेछु यो समयमा। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गमा विराजमान हुनुहुने प्रभु येशू, तपाईँलाई हृदयको अन्तस्करणबाट म धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वरको वचनले हामीलाई साँच्चै नै प्रभु हामीले गुमाइसकेको अवस्थाहरू, परिस्थितिहरू, जीवनहरू, जति पनि प्रभु हाम्रो जीवनमा अहिले निराशाका कुराहरू छन्, यो सबै कुराहरू तपाईँ प्रभुले हटाइसक्नु भएको छ र प्रभु तपाईँले हामीले नयाँ बनाउनु भएको छ। ओ प्रभु, तपाईँलाई धन्यवाद दिँदछौँ। जति पनि रोगी अनि बिमारीहरू हुनुहुन्छ, हरेक रोगी बिमारीहरूलाई येशू ख्रीष्टको नाउँमा यो समय, यो घडी निको अनि चङ्गाई म बोल्दछु। उहाँहरूको जीवनमा उहाँहरूले जति पनि कुराहरू गुमाउनु भएको छ अनि फेरि पनि उहाँहरूको जीवनमा त्यो कुरा फर्किन लागेको कुराहरू, तपाईँ प्रभुले फर्काउँदै गरेको कुराहरूलाई म घोषणा गर्दछु। र जो जति पनि व्यक्तिहरू निराशामा हुनुहुन्छ, उहाँहरूले आजको यो वचनबाट उहाँहरूले आशिषित हुनुभएको कुरा म विश्वास गर्दछु। धन्यवाद सबै कुराहरूको लागि। अनि जस जसले प्रभु तपाईँलाई पाउनु भएको छैन, यदि उहाँहरूले यो वचनलाई हेर्दै हुनुहुन्छ र सुन्दै हुनुहुन्छ भने उहाँहरूको जीवनमा पनि प्रभु तपाईँलाई स्वीकार्न सकेको होस्, म बिन्ती प्रार्थना गर्दछु। त्यो हृदय, त्यो मन प्रभु तपाईँले दिनुभएको होस्। धन्यवाद। सबै बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, आजको यो वचनलाई म यति नै राख्न चाहन्छु। मलाई आशा छ कि तपाईँले यो वचनबाट धेरै कुराहरू, नयाँ कुराहरू पाउनुभएको छ भनिकन म आशा अनि विश्वास गर्दै यो वचनबाट म बिदा हुन चाहन्छु। बिदा हुनभन्दा पहिला अनि फेरि पनि एकचोटि म तपाईँलाई भन्न चाहन्छु कि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र भिडियोलाई सेयर गर्न पनि नभुल्नुहोला भन्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। फेरि पनि हामी भेट्ने आशामा सबैजनालाई जय मसीह।